यो लोकले बुझेको छ, यो नेपाली जनमानसले बुझेको कुरा हो, नेपालका शासकहरूले बुझेको कुरा हो। विश्वमा लोकतान्त्रिक प्रणाली भएका देशहरूले आफ्ना नागरिकहरू विदेशमा रहेका छन् भने उनीहरूलाई मतदानको अधिकार दिन्छ र आजसम्म 122वटा देशले दिइसकेका छन् र नेपालले दिन सक्छ र दिनुपर्छ भन्ने सन्दर्भमा 2014मा नै निर्वाचन आयोगले प्रतिवेदन तयार गरेको थियो। सम्मानित सर्वोच्च अदालतले 2074 सालमा चाहिँ निर्वाचन आयोग, नेपाल सरकार लगायतको सन्दर्भमा आदेश जारी गरेको छ निर्देशनात्मक, र त्यो निर्देशन बमोजिम निर्वाचन आयोग म निर्वाचन गर्न सफल छु, विश्वमा रहेका जहाँ राजदूतावास छन् त्यहाँ म चाहिँ चुनाव गर्न सक्छु भन्छ। तर अहिले गृह मन्त्रालय र नेपाल सरकारका कारण यो अड्किएको छ। यसलाई हामी बाधा अड्काउ फुकाउनुपर्छ भन्ने विषयमा हामी अगाडि बढेका छौँ। हामीले सम्मानित सर्वोच्च अदालत समक्ष गएर ढोका ढकढक्यायौँ। अदालतले आफ्नो फैसला कार्यान्वयन गर्नका लागि हामीले हालेका निवेदनमा अहिले तत्काल तागेता गरेको छ र अविलम्ब आउँदो निर्वाचनमा मताधिकारको सुनिश्चित गर्नु भनेर आदेश गरेको छ। त्यो आदेश कार्यान्वयन गराउनु र गर्नु राज्यको दायित्व हुन्छ।
यो मतदान प्रक्रिया कस्तो रहन्छ? यदि भयो, सरकारले गर्न सक्यो भने विदेशमा भएको नागरिकले चाहिँ कसरी मतदान गर्छन्?
चारवटा प्रणाली हुन्छन् विदेशमा रहेका नागरिकहरूलाई मतदान गर्ने सन्दर्भमा। त्यो विषयका सन्दर्भमा विश्वका विभिन्न प्रणालीहरूमध्ये पहिलो र पहिल्यैदेखि चलेको भनेको सम्बन्धित राजदूतावास या वाणिज्य दूतावासमा बुथ राख्ने र त्यहाँ मतदान गर्ने र त्यहाँ गणना गरेर पठाइदिने। दोस्रो पद्धति हुन्छ हुलाक प्रणाली, जहाँ हुलाक प्रणालीलाई एउटा द्रुत गतिको सेवाको रूपमा तयार गरिन्छ र मतदान गर्नका लागि मतदाताहरूलाई विदेशमा उनीहरूको चाहिँ त्यो छाप भोट हाल्ने पत्र पुर्याइन्छ र त्यो मतपत्र उहाँहरूले चाहिँ आफ्नो पक्षको अथवा आफूले रोजेकोलाई हालिसके पश्चात हुलाक मार्फत पठाइदिनुहुन्छ र त्यसको मार्फत गणना हुन्छ। तेस्रो विधि हुन्छ त्यो वारिस मार्फत अर्थात् प्रतिनिधिमूलक भन्छ हैन त्यसलाई। त्यो भनेको चाहिँ कोही विदेशमा गएको छ भने उसले मेरो सट्टामा मेरो मत फल्नाले हालिदिँदा हुन्छ भनेर उसले वारिस अथवा प्रतिनिधि नियुक्ति गर्ने त्यो ट्रस्टी अर्थात् त्यसलाई चाहिँ त्यो माध्यम तेस्रो हो। र चौथो र अहिले संसारमा चलिआएको भनेको इलेक्ट्रोनिक मतदान सिस्टम अर्थात् विद्युतीय प्रणालीद्वारा मतदान गर्ने। त्यसका पनि दुई तिनवटा पद्धति छन्। कुनैमा बुथमा गएरै मतदान गर्ने र कुनैमा चाहिँ के छ भने अनलाइन मार्फत आफ्नो चाहिँ मोबाइलबाटै एप्लिकेसन डाउनलोड गरेर आफ्नो युजर नेम र पासवर्ड राखेर चाहिँ मतदान गर्न सकिने। यी चारवटा विधि अनुसार संसारमा मतदान गरिन्छन्। पहिले फ्याक्सको माध्यमबाट पनि गर्ने थियो, अहिले संसारमा त्यो चाहिँ हट्दै गएको छ। यसरी मतदान गर्ने प्रचलन संसारमा चलिआएको छ। त्यही बमोजिम हामीले पनि गरौँ भनेको हो। हामीले नयाँ कुरा केही मागेको होइन।
सरकारले काठमाडौँ काम विशेषले कोही जनता मानिलियो काठमाडौँ बाहिरको जनता काठमाडौँमा आएको छ भने उसले काठमाडौँमै त भोट हाल्न पाउँदैन, विदेशमा रहेर भोट हाल्न पाउने सिस्टम
त त्यो व्यवस्था गर्न पर्यो नि त। पाउँदैन भनेर हिजो त हामी युट्युब मिडियालाई मिडियाको रूपमा राख्दैनथ्यौँ। हिजो त हामी तपाईँको चाहिँ नेपालको राष्ट्रिय टेलिभिजन बाहेक अरूलाई समाचार बजाउन दिँदैनथ्यौँ। हिजो त हामी एफएमहरूलाई समाचार बजाउने अधिकार छैन भन्थ्यौँ। तर समयको अन्तरालमा ती सबै कुराहरू त व्यवस्था गर्दै गयौँ नि। छैन, थिएन, हिजो जे थियो त्यसैलाई निरन्तरता दिने कि निरन्तरतामा क्रमभङ्गता गरेर नयाँ व्यवस्था तयार गर्ने र नयाँ प्रारूपका आधारमा हामी अगाडि बढ्ने भन्दा त नयाँका आधारमा अगाडि बढ्ने हो। त्यसो भएका कारण हिजो थिएन, हिजो गरिएन, हिजो भएन, यस्तै आवाजका कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक शक्तिहरूको जन्म भएको र पुराना राजनीतिक दलको विकल्प यो राज्यले खोज्या हो।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक धेरैभन्दा धेरै देश बाहिर हुनुहुन्छ, यदि त्यो व्यवस्था सरकारले ल्याइदियो भने त फाइदा त राजसपालाई भयो, जानी जानी उनीहरूले आफ्नै खुट्टामा किन बन्चार रहन्थे त?
होइन, उहाँहरूले राम्रो काम गर्नु भने उहाँहरूलाई मतदान गर्दैनन् भन्ने छ र विदेशमा बस्ने नागरिकहरू त अझै के छ भने कुशल छन्, सक्षम छन्, योग्य छन् र विवेक प्रयोग गर्न सक्छन् भने त उहाँहरूले राम्रो काम गर्नुभयो भने त उहाँहरूका पक्षमा मतदान गरिहाल्छन् नि। त्यसो भएकाले डरका आधारमा नागरिकको अधिकार कुण्ठित गर्ने अधिकार यो राज्यमा कसैलाई छ? छैन नि। लोकतन्त्र भने त्यो हो र विधिको शासन त्यो हो र
सिधा हिसाबमा यदि विदेशमा रहेको नागरिकले मतदान गर्न पाए भने 84मा सबभन्दा बढी फाइदा रासपाले लिने हो
भन्ने डरै डरमा पुराना राजनीतिक पार्टीहरू बाँचेका छन्। तर त्यो डरमा बाँचेर नागरिकको मतदानको अधिकार बन्द गर्ने हो। अनि बन्द गर्यो भने पुराना राजनीतिक दलले तपाईँ हामी टुल्लु टुल्लु हेरेर बस्ने हो, विदेशमा बस्ने नागरिकहरू अब चुप लागेर बस्ने हो र? म सार्वजनिक गर्दैछु, अब विश्वका 115 देशहरू जस जसले आफ्नो भोटिङ राइट प्रयोग गरेका छन्, जस जसले आफ्ना विदेशमा रहेका नागरिकलाई दिएका छन्, त्यसमध्ये पनि अर्को म सार्वजनिक गर्दैछु, हामीभन्दा कति गरिब देशहरूले पनि आफ्ना नागरिकहरूलाई मतदानको अधिकार दिएका छन्।
जस्तै
थुप्रै देशहरू छन् विश्वका, त्यो म चाहिँ मेक्सिकोदेखि लिएर विभिन्न देशहरू छन्। अर्को म के सार्वजनिक गर्दैछु, हामी त एकदम लोकतन्त्रको दुहाई दिएर हामी लोकतान्त्रिक पार्टी भन्दैछौँ, तर विश्वका चाहिँ तपाईँको लोकतान्त्रिक मुलुक होइनन् भनेर हामीले भन्दै गरेका देशहरूले पनि बालिक मताधिकार अर्थात् चाहिँ आफ्ना सार्वभौम नागरिक विदेशमा छन् भने उनीहरूलाई मतदान गर्ने अधिकार सुरक्षित गरेका। त्यसो भएकाले संसार आफ्ना नागरिकलाई मतदान दिने अधिकारमा छ, तर नेपाल आफ्ना नागरिकलाई मतदान गर्न दियो भने आफ्ना विरुद्धमा मतदान गर्छ भनेर मतदानको अधिकार रोक्छ भने त्यो विषयमा स्वदेश विदेशमा भएका नागरिक अब बोल्नुपर्छ, एउटै आवाज उठाउनुपर्छ। कुनै राजनीतिक दल झन्डा चिन्हका अगाडि पछाडि होइन, अब समग्र देशको हित सम्झनुपर्छ। विदेशमा बस्नेले पठाएको रेमिटेन्सले चाहिँ देश चलिरहन्छ, नेताहरू चाहिँ जीवित हुन्छन् भने उनीहरूले हालेको मतको सदुपयोग हुनुपर्छ र उनीहरूले मत हाल्ने अधिकार पनि सुनिश्चित हुनुपर्छ।
तपाईँको रासपालाई हेपेर रासपाको महामन्त्री चाहिँ उहाँ हो है भनेर दिँदाखेरि पनि त्यो अद्यावधिक नगरिदिने सरकारले विदेशका नागरिकले भोट हाल्ने अधिकार देला त?
त्यही विषयमा तपाईँ मिडियाकर्मीहरू, हामी एउटा समाजका कानुन व्यवसायीहरू, एउटा समाजका अगुवाहरू, स्वदेशमा विदेशमा रहेका चाहिँ यो देशलाई माया गर्ने नागरिकहरू अब एकै ठाउँमा उठेर बोलौँ न, भनौँ, ल त रोक, त्यो तागत र त्यो क्षमता, त्यो सामर्थ्य हामीले अब राख्ने बेला भएन र भयो नि।
थोरै यो महामन्त्री सम्बन्धी यो विवादको बारेमा पनि थोरै बताइदिनुहोस् न, यो के भएको हो र कहाँ अड्किएको हो,
महामन्त्री सम्बन्धी विवादै छैन, किनभने कुनै राजनीतिक दलले आफ्नो पदाधिकारी हेरफेर वा अनुशासनको कारवाही गर्यो भने 30 दिनभित्रमा निर्वाचन आयोगलाई आफूले तोकिएको ढाँचाको विवरण पेश गर्नुपर्छ, बुझाउनुपर्छ। अद्यावधिकका लागि समयमै बुझाएको छ, समयमै पेश गरेका छ। आवश्यक परेका कागजातहरू यो पुगेन भनेको विषयमा सम्बन्धित कागजातहरू बुझाइदिएको छ, तर पनि निर्णय गरे छैन। त्यसो भएकाले कता कता निर्वाचन आयोग हामीप्रति पूर्वाग्रही छ कि कुनै राजनीतिक दलप्रति पूर्वाग्रही भएर समग्र राष्ट्रको जिम्मेवारी लिएको चाहिँ राजनैतिक दलहरूलाई चाहिँ एउटा कानुन विधि नियम पद्धति र सिद्धान्तमा अगाडि बढाउने दायित्व बोकेको निर्वाचन आयोग केही राजनीतिक दलहरूको खोल ओढेर आफै राजनीतिको चङ्गुलमा राजनीति त गर्न सुरु गरेका छैन भन्ने आम नेपालीहरूका मनमा प्रश्न उठ्न चाहिँ थालेको छ।
यो कहिले टुङ्गिएला? विवाद त तपाईँले भन्नै रुचाउनु भएन, यो मुद्दा चाहिँ कहिले टुङ्गिएला त? उनीहरूले कहिले कहिले अद्यावधिक गर्लान्?
निर्वाचन आयोगमा काम गर्न सुरु गर्दा आधा घन्टा भन्दा बढीको समय छैन। निर्वाचन आयोगको चेत जहिले खुल्छ र उनीहरूले जहिले इच्छा राख्छन् त्यो इच्छा राखेको समय 10 देखि 5 बजेको समयमा आधा घन्टा छुट्याउँदा एकजना चाहिँ त्यसका टिप्पणी उठाउनेले समय पुग्छ र त्यसमा सही छाप पनि भइसक्छ। त्यसो भएकाले म अब तपाईँलाई कसरी भनौँ कि कहिले हुन्छ भनेर,
तपाईँहरूले हटाइसकेको महामन्त्री फेरि अदालत पनि जानुभएको छ भन्ने सुनिएको छ।
त्यो त उहाँको अधिकार हो, कानुनले दिएको अधिकार प्रयोग गर्ने सारभूत अधिकार उहाँले प्रयोग गर्नुभएको छ।
तपाईको अनुभवले उहाँ फिर्ता आउने सम्भावना कतिको रहन्छ?
अदालतमा विचाराधीन छ। म अनुभवको कुरा तपाईलाई कसरी सेयर गरौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, नियमावली, आचार संहिता र राजनीतिक दल सम्बन्धी ऐनले निर्धारण गरेको प्रक्रिया सम्पूर्ण पुरा गरेर उहाँलाई अनुशासनको कारवाही गरेको हो र कुनै पनि राजनीतिक दलभित्र प्रवेश गरेर अदालतले दलले गरेको अनुशासनको सन्दर्भमा रिट क्षेत्र आकर्षित नगर्ने भन्ने सम्मानित सर्वोच्च अदालतको नजिर सिद्धान्त भन्ने प्रतिपादन भएको छ।